धेरै समय भइसक्यो आइपिओ र एफपिओ नआएको। तपाईहरुले अहिलेसम्म हेर्नुहुन्छ भने एक वर्ष लगभग भइसकेको छ कि एफपिओ र आइपिओ हामीहरूले भर्न पाएका छैनौँ। त्यस्तै अब तपाईहरुले हेर्नुहुन्छ भने हकपत सेयर पनि आएको थिएन र अब लगभग आजदेखि हकपत सेयर पनि खोल्न लागिसकेको छ र हकपत सेयरमा पनि अनुमति दिन थालिसकेको छ। अब तपाईहरुलाई त्यस्तै अब आइपिओ र एफपिओ को पनि म तपाईहरुलाई यस भिडियोमा चर्चा गर्नेछु। अब एफपिओ र आइपिओ पनि चाँडै नै बिक्री खुल्ला हुँदैछन् र अनुमतिको लागि निष्कासन भन्ने गर्ने भएको छ। यो तपाईहरुले धितोपत्र निष्कासन प्रक्रियाबाट अब अगाडि बढेको र धितोपत्र बोर्डको जानकारी आएको छ। आज म तपाईहरुलाई यसको बारेमा विशेष चर्चा भन्ने भिडियोमा गर्नेछु। त्यस्तै तपाईहरुले 36 अर्बको धितोपत्र पाइपलाइनमा भएको सबै अनुमति दिने तयारी गरिरहेको छ। यसको बारेमा पनि तपाई एउटा भिडियोमा चर्चा गर्नेछु। तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु होला ताकि तपाईलाई यस्तै यस्तै अपडेटहरू हेर्न सुन्न सक्नुहुनेछ। चर्चा गरौँ धितोपत्र बोर्डको, जुन धितोपत्र बोर्डबाट लामो समयदेखि रोकिरहेको आइपिओ एफपिओहरू अहिले रोकिरहेको छ र अब धितोपत्र बोर्डले यी कम्पनीहरूलाई अब हकपत रहेका कम्पनीहरू, एफपिओ रहेका कम्पनीहरू र आइपिओ आउन लागेका कम्पनीहरूको अनुमति निष्कासन दिनको लागि तयारी गरिरहेको छ। जसको अनुसार अहिले बोर्डको बैठक बसेर आइपिओ र एफपिओ र हकपत निष्कासनको लागि प्रक्रिया अघि बढाइएको र हाल धितोपत्र बोर्डको पाइपलाइनमा रहेको 16वटा जलविद्युत कम्पनी सहित 35वटा कम्पनीहरूको 28 अर्ब बराबरको आइपिओ पाइपलाइनमा छ, जसको जगदम्बा स्टिलको मात्रै 6 अर्ब बराबरको सेयर रहेको र मारुति र सूर्य सिमेन्टको पनि सेयर पाइपलाइनमा अहिले रहेको छ। त्यस्तै अब त्यसै गरी हिमालय ब्याङ्कले पनि एफपिओ ल्याउने प्रक्रिया अगाडि बढाएको र ब्याङ्कले एफपिओ निष्कासन प्रायोजनको लागि सिटिजन क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यो ब्याङ्कको अहिलेको पुँजी संरचना अनुसार आफ्नो चुक्ता पुँजीको 14% सम्म एफपिओ ल्याउन सक्छ, जुन ब्याङ्कले 100 रुपियाँमा नै एफपिओ ल्याए तापनि करिब 3 अर्ब रुपियाँ बराबरको हुन जान्छ। अब त्यो भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यसबाहेक विभिन्न कम्पनीहरूको कुल 25 करोड बराबरको एफपिओ पाइपलाइनमा रहेको देखिएको छ। यस वर्षको हिसाबले यदि धितोपत्र बोर्डले आइपिओ र एफपिओ अघि बढाएको खण्डमा बजारबाट 31 अर्ब रुपियाँभन्दा बढी पैसा बजारमा बाहिरिने देखिन्छ। त्यसै गरी विभिन्न 12वटा कम्पनीहरू जुन 5 अर्ब माथिका हकपत पाइपलाइनमा रहेको छ र यस हिसाबले आइपिओ एफपिओ हकपत गरेर कुल 36 अर्ब रुपियाँभन्दा माथि धितोपत्र बोर्डमा पाइपलाइनमा रहेको छ। यद्यपि बोर्डले प्रक्रिया अघि बढाए तापनि सबै कम्पनीहरू दोस्रो बजारमा आउन भने एक वर्षभन्दा बढी समय लाग्न सक्ने बताएको छ। अब यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अहिले अब त धेरै कम्पनीहरू अहिले अब हैन रोकिरहेको अवस्था छ। अब सबै कम्पनीहरूको आइपिओ पनि जारी गर्नुपर्ने हुन्छ हैन। अब एकैचोटि सबै आइपिओहरू एफपिओहरू हैन दिने त हुँदैन, किनभने त्यसलाई त अब तपाईँको एक महिना दुई महिना ग्याप राखेर नै हामी यसको आइपिओहरू अनुमति दिनुपर्ने हुन्छ। आइपिओ एफपिओ र जुन हकपत रहेको छ यो सबै एकैचोटि आउँदैन क्या। यो तपाईहरुले हेर्नुहुन्छ भने सबैले एक एक पालो पालो गर्दाखेरि अब एक वर्ष लाग्ने देखिएको छ। अब तपाईहरुले लगभग हेर्नुहुन्छ भने अब धेरै कम्पनीहरू आउने तयारी रहेका छन्। बिस्तारै बिस्तारै तपाईहरुले आइपिओ र एफपिओ पनि भर्न पाउनुहुनेछ। यसको लागि भने अब इन्तजार भने गर्न अब तपाईहरुले समय जुन समय पर्खनु भएको थियो त्यो भने समय तपाईहरुको सकिएको छ। अब लगभग तपाईहरुले अब आइपिओ र एफपिओ भने अब अप्रुभ हुँदै गइरहेका छन्। तपाईहरुले अबदेखि आइपिओ पनि भर्न पाउनुहुनेछ। चाँडै नै तपाईहरुले आइपिओ एफपिओ र हकपत निष्कासन गर्ने कम्पनीहरूको तपाईले हकपत पनि भर्न पाउनुहुन्छ। र अरू कम्पनीहरूको बारेमा भने विशेष चर्चा गर्नेछु। अब तपाईहरुले यो भिडियोलाई अब सब्स्क्राइब लाइक गर्नुभयो भने अरू भिडियोहरू पनि म फेरि लिएर आउनेछु। त्यसपछि तपाईहरुले अरू जानकारी फेरि पाउनुहुनेछ। हस्त तपाईहरुको दिन सुख रहोस्। धन्यवाद।